नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो खालको एउटा शक्तिशाली राशि छ जुन राशिको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग केवल तपाईँको जीवनमा प्राप्त रहँदैछ। तपाईँको लागि आउने फागुन महिनामा महत्त्वपूर्ण प्रकारका शक्तिशाली योगहरू तपाईँलाई धेरैभन्दा धेरै प्राप्त रहनेवाला छ। वैदेशिक सम्बन्धमा, जागिरको सम्बन्धमा, व्यापार बिजनेसको सम्बन्धमा, शिक्षा क्षेत्रमा, प्रेम प्रसङ्ग, भाग्य भविष्य, आय आम्दानी, शेयर बजार यी लगायतका विषयवस्तुमा तपाईँलाई कस्तो खालको योगहरू पर्नेवाला छन् त्यो बारेको भिडियो आज तपाईँको लागि रहनेवाला छ। त्यस्तो खालको एउटा शक्तिशाली राशि हो जुन कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि भनिन्छ नि बिहानले दिनको सङ्केत गर्छ भनिन्छ, त्यस्तै खालको योगहरू तपाईँको जीवनमा आइरहेको छ। तपाईँको जीवनमा फागुन महिनामा कुन कुन गतिहरू शुभ छन् र कुन कुन गति अशुभ छन् यो कुराको जानकारी पनि आजको भिडियोमा गराउन चाहन्छु। जुन नक्षत्र अनुसारबाट शुभ दिन र अशुभ दिनहरू तपाईँको माझमा राख्न चाहन्छु, जुन तपाईँलाई अत्याधिक धेरै रुचाइएको र खोजिएको विषयवस्तु हो जुन शुभ दिन र अशुभ दिन यहाँको लागि अगाडि बढाउन चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो भिडियो राख्नुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यो च्यानल जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। मकर राशिले आजको भिडियोमा तपाईँलाई म जीवनमा एउटा महत्त्वपूर्ण प्रकारका सूत्रहरू बताउन चाहन्छु, त्यो छुट्न सक्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म भने तपाईँले अवश्य पनि हेर्नुहोला। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढाउन चाहन्छु। तपाईँको लागि यो लग्नले कस्तो खालको भूमिकाहरू गर्ने हो त? लग्न भनेको यहाँको लागि यो शिर हो, लग्न भनेको यहाँको लागि यो मनोबल हो, जोस जाँगर र हिक्मतको आँट हो। त्यो साहसिलो खालको योगहरू तपाईँ मकर राशिले प्राप्त गर्दै गर्नुहुनेछ। र मङ्गल ग्रह हर हमेसा यस्तो खालको एउटा ऊर्जाको प्लानेट पनि हो। यो एउटा ऊर्जाको प्लानेट तपाईँको लागि लग्नमा गएर त्यो पनि परम उच्च भएर बस्दै गर्दाखेरि कस्तो कस्तो कुरामा तपाईँको भाग्योदय हुनेवाला छ त? मङ्गल ग्रह कहाँको हो त? सबैभन्दा पहिला यो बुझ्न जरुरी छ। सुख हाउसको, जुन सुख हाउसको स्वामी तपाईँको लग्नमा आएर परम उच्च भएर बस्दछ भने तपाईँको लागि यसले रूचक नामक राजयोग बनाएको छ। अर्को आम्दानीको हाउसको मालिक पनि तपाईँको लागि लग्नमा आएर परम उच्च भएर बसेको परिस्थिति छ, त्यसले पनि तपाईँलाई उच्च कोटिको राजयोग यहाँको लागि बनाएको परिस्थिति छ। अब के के कुरामा सफलता प्राप्त गर्ने हो त भन्दाखेरि जग्गा जमिनमा तपाईँले सफलता प्राप्त गर्ने हो, सुख सुविधाका कुरामा सफलता प्राप्त गर्ने हो र यहाँले गएर भौतिक प्रकारका सुख सुविधामा पनि तपाईँले उही त्यत्तिकै ढङ्गबाट तपाईँले सफलता प्राप्त गर्ने हो। आय आम्दानीका विषयवस्तु त एकदम धेरै तपाईँलाई बढ्ने नै हो। तपाईँ यति मात्रै होइन, तपाईँको लागि यो लग्नमा तपाईँ मकर राशि हुने बित्तिकै यहाँ मकर राशिमा चन्द्रमा रहने बित्तिकै मङ्गल ग्रह आएर बसिरहेको छ, जुनलाई लक्ष्मी योग पनि भनियो। लक्ष्मी योग हुन्छ नि, स्वाभाविक रूपबाट भन्ने बित्तिकै नामै काफी छ। धन सम्पत्तिको अपार कृपाहरू यहाँको जीवनमा मिल्नेवाला हो। कसको लागि? मकर राशिको लागि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो फागुन महिना वैदेशिक सम्बन्धमा कस्तो खालको योगहरू रहनेवाला छन् त? सबैभन्दा पहिला वैदेशिक सम्बन्धीको विषयवस्तुमा चर्चा गर्न चाहन्छु। वैदेशिक सम्बन्धी यदि तपाईँ अभ्यास गरिरहनु भएको छ भने त्यो मामिला सफल रहनेछ। किन भन्दा यो स्थानको मालिकले तपाईँलाई हेर्ने हो विदेश, यो स्थानको मालिक हो देवगुरु बृहस्पति। बृहस्पति छैटौँ स्थानमा बसेर आफ्नै घरमा पुनः चाङ्गो दृष्टि देखिरहेका छन्, जुन खालको योगले तपाईँको लागि एकदम धेरै सफलता प्राप्त गर्न सक्ने योगमा केवल तपाईँ मकर राशि रहँदै गर्नुहुनेछ। मकर राशिको जीवन फागुन महिना सबैभन्दा बढी सुन्दर छ। तपाईँको किन भन्दा यहाँको लागि तपाईँले जुन चाल्न पर्ने कदमहरू छन् त्यो नै सफलता प्राप्त गर्ने भइसकेपछि तपाईँलाई किन राम्रो नहुने त भन्दा सबैभन्दा उत्कृष्ट योग छ। यदि यो उत्कृष्ट योग तपाईँलाई कहिलेसम्म बनिरहेको परिस्थिति छ भन्दा फागुन महिनाको यहाँको लागि 11 गतेसम्म तपाईँको लागि यो खालको सफलताको योग तपाईँलाई बनिरहेको परिस्थिति छ। के फागुन महिनाको 11 गते पश्चात त्यसपछिको उताको कन्डिसन तपाईँको जीवनमा केही समस्याहरू आउने हो त? हो, तपाईँलाई यो मामलामा बताउन चाहन्छु। फागुन महिनाको 11 गतेबाट फागुन महिनाको 17 गतेसम्मको टाइमिङ या 16 गतेसम्मको यो जम्माको यहाँलाई 5-6 दिनको टाइमिङ तपाईँको लागि थोरै सङ्कट कतिपय कुराहरू समस्याका योगहरू पर्न सक्छन्। यो समय एकदम धेरै ख्याल गर्नुहोला। बाँकी समय फेरि पोजिटिभ छ। कसरी पोजिटिभ छ त भन्दा तपाईँको कर्मस्थानको मालिक हो शुक्राचार्य। कलियुगमा जम्मा दुईटा मात्रै ग्रहको योग तपाईँले जीवनमा पाउनुभयो भने तपाईँको जीवन चमत्कार रहनेवाला छ। त्यो मध्येको सबैभन्दा शक्तिशाली योग तपाईँको शुक्र ग्रह हो, जुन कर्मस्थानको मालिक हो, र यो अर्को एउटा पञ्चम स्थानको पनि मालिक हो। पञ्चम स्थान भनेको के हो? पञ्चम स्थान भनेको तपाईँको शिक्षा हो, पञ्चम स्थान भनेको तपाईँको विद्या बुद्धि हो, पञ्चम स्थान भन्ने बित्तिकै तपाईँको सन्तान हो, होइन हो। र अर्को कर्मस्थान भनेको जागिर हो, राजनीति हो, होइन? तपाईँले गर्न सक्ने जुन जीवनको एउटा त्यो सफलताका क्षेत्रहरूको लाई पहिचान गराउन सक्ने, त्यस्तो खालको क्षेत्रलाई नेतृत्व लिन सक्ने योग तपाईँको लागि यो कर्मस्थानको शुक्र हो। त्यसैले यो शुक्र ग्रह जब फागुन महिनाको 17 गते कुम्भ राशिबाट बिदा लिएर परम उच्च राशिमा मीन राशितिर शुक्र ग्रह प्रवेश गर्दै गर्दाखेरि अब तपाईँको लागि फेरि अर्को एउटा सफलताको यात्राहरू अवश्य पनि प्राप्त रहनेवाला छन्। अब यो स्थानमा के त तपाईँको पराक्रमहरू वृद्धि भएर जानेवाला छन्। कसको भन्दा तपाईँ मकर राशिको। त्यसैले तपाईँको लागि महत्त्वपूर्ण यदि काम कार्यहरू गर्नको लागि तपाईँले फागुन महिनाको 10 गतेबाट 16 गतेसम्मको परिस्थितिलाई तपाईँले अभोइड गर्नुहोला। अरू बाँकी समय परिस्थिति तपाईँलाई एकदम धेरै राम्रो योगहरू बनिरहेको परिस्थिति जरुर छ। त्यसैले मकर राशि भएका प्रिय मानव दोस्रो स्थानतिर आउन चाहन्छु। दोस्रो स्थान कसको हो घर हो त भन्दा दोस्रो स्थान तपाईँको कुल कुटुम्ब आफन्त नातागोता इष्टमित्रको हाउस हो यो दोस्रो घर। यो घरमा गएर यहाँको लागि गएर सूर्य ग्रह, राहु ग्रह, बुध ग्रह, शुक्र ग्रह सँगसँगै विराजमान छन्। शुक्र ग्रह त यहाँको लागि मैले अघि भनिसकेँ फागुन महिनाको 11 गते, सरी यहाँको लागि फागुन महिनाको 17 गते शुक्र ग्रह जब मीन राशिमा प्रवेश गर्छ नि, अब तपाईँको लागि यसले राम्रो बनाउन सक्ने टाइमिङ हो। त्यसपछि यो स्थानमा त कतिवटा ग्रह भन्दाखेरि फेरि चारवटा ग्रह त स्वतः रहन्छन् होइन। तपाईँको लागि फागुन महिनाको 11 गतेदेखि 16 गतेसम्मको परिस्थितिमा यो स्थानमा 5वटा ग्रह रहन्छन् भनेको तपाईँ घर परिवार आफन्त नातागोता इष्टमित्रलाई तपाईँ त्यागेर अलिकति परको सङ्घर्षको मैदानमा तपाईँ हिँड्न सक्ने योग यहाँको लागि जबरजस्ती बनाइरहेको योग छ। कसको लागि भन्दा तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि। किन भन्दा यो स्थान त धन सम्पत्तिको हो, आफन्त नातागोताको हो, कुल कुटुम्बको स्थानको हो। यो स्थानको मालिक तपाईँलाई जब दोस्रो हाउसमा आएर बस्छ नि, अब तपाईँको सकारात्मक दिनहरू तपाईँलाई सुरुवात अवश्य पनि बनाउनेवाला छ। त्यसैले यो स्थानले त धन सम्पत्तिहरू मिल्ने हो, बोलीको वचनमा एकदमै निखारता तरिकाले लाने हो। जुन कुराहरू बोल्नुहुन्छ त्यो अकाट्य रहन सक्छ, जुन कुरा बोल्नुहुन्छ त्यो पुरा गर्नको लागि तपाईँ हर हमेसा अगाडि बढ्नुहुनेछ। यो खालको योग तपाईँको लागि बनिरहेको छ मकर राशिको लागि। तपाईँले आफन्त नातागोता इष्टमित्रको लागि पनि कस्तो खालको योगहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ त भन्दा आफन्त नातागोता इष्टमित्रको लागि पनि तपाईँले जीवनमा जुन प्रकारको दुःख, जुन प्रकारको सङ्कटको घडीहरू तपाईँले गएर पार गरेर आउनु भएको छ नि, हो यी कुराहरू तपाईँको लागि यसले तपाईँलाई जुन आफन्त नातागोताले दिनुपर्ने जुन सपोर्ट छ त्यो सपोर्टहरू तपाईँले कहीँ न कहीँ कहीँ कतै तपाईँले जीवनमा नपाउन सक्ने योग तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू यहाँको लागि दोस्रो हाउसले हेरौँ भन्दाखेरि तपाईँको लागि अब तपाईँले जुन प्रकारको दुःख कष्टको बेलामा तपाईँले अरूलाई सपोर्ट गरिदिनु भयो, तपाईँले सपोर्ट पाउनु, तपाईँ एउटा एक्लो महसुसहरू हुन सक्नुहुनेछ, त्यसैमा ध्यान दिनु होला। खानपिनमा राम्रो छ, होटल लाइन सम्बन्धीका व्यापार बिजनेस तपाईँलाई उत्तिकै राम्रो ढङ्गबाट अगाडि बढिरहेको छ। बोलीमा केही सुधारहरू, बोलीमा केही पणहरू ल्याउनु पर्ने विषय तपाईँलाई अवश्य पनि बनिरहेको परिस्थिति छ। अर्को महत्त्वपूर्ण कुरा छ यहाँको लागि धन सम्पत्तिहरू कृपाहरू प्राप्त गर्नको लागि किन यो समयपछि तपाईँलाई महत्त्वपूर्ण छ त भन्दा आय स्थानको मालिक लाभ हाउसमा जान्छ, सरी आय स्थानको मालिक धनस्थानमा जान्छ। अब आय स्थानको स्वामी जुन यहाँ धनस्थानमा जान्छ, धनस्थानको स्वामी पराक्रम स्थानमै छ हैन। र त्यसै गरी तपाईँलाई गएर धन सम्पत्तिको केही महत्त्वपूर्ण कृपाहरू तपाईँलाई अवश्य पनि मिल्नेवाला छन्। यो मानेमा तपाईँको लागि फागुन महिना एकदम धेरै उत्कृष्ट योगहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तेस्रो स्थानमा तपाईँलाई गएर सूचनाहरू कतिपय कुराहरूलाई हेर्ने हो, यो तपाईँलाई गएर कुम सम्बन्धीका कुराहरूमा समस्याहरू आउन सक्छ, छाती सम्बन्धीका समस्याहरू तपाईँलाई गएर जीवनमा देखिन सक्छन्। यो कुरामा तपाईँ ख्याल गरिदिनु पर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू यहाँको लागि दाजुहरूको सपोर्टहरू तपाईँले जीवनमा नपाउन सक्नुहुन्छ। यो कुरामा तपाईँले ख्याल गरिदिनु होला। यो समयपछि तपाईँलाई गएर थोरै समस्या सङ्कटको समयपछि तपाईँलाई अवश्य पनि हो। त्यसैले यहाँको लागि कान सम्बन्धी कुरामा ध्यान दिनु होला हैन। र यहाँको आफ्नो दाजुभाइ कतिपय कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि यो महिना तपाईँको लागि केही हदसम्मको लागि दाजुभाइको विषयवस्तुबाट भन्दा थोरै सावधान रहनुपर्ने र जग्गा जमिनको कुरामा तपाईँलाई माथि भनिसकेँ राम्रो खालको परिस्थिति छ। अब लाग्न चाहन्छु शिक्षा क्षेत्र कस्तो छ त? शिक्षा क्षेत्र तपाईँको लागि यो महिना धेरै हदसम्मको सकारात्मक परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ हैन। के के पाउनुहुन्छ यो महिना तपाईँले महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने तपाईँलाई उत्कृष्ट योगहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। अथवा तपाईँ लोकसेवाको तयारी गर्दै गर्नुहुन्छ, त्यो पास गर्न सक्ने योग छ। तपाईँको बिग्रिएका स्वास्थ्यहरूलाई यसले सुधार गर्न सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ हैन। खानपिनमा पनि तपाईँलाई धेरै हदसम्म सहजीकरणको वातावरण बनाउन सक्ने योग छ। किन भन्दा यहाँको लागि केही थोरै ख्याल गर्नुपर्ने परिस्थिति त अलरेडी पनि छ। कहिलेबाट ख्याल गर्नुपर्छ त भन्दा फागुन महिनाको 11 गतेबाट जब मङ्गल ग्रहले घर परिवर्तन मकर राशिबाट बिदा लिएर जहाँ कुम्भ राशितिर प्रवेश गर्छ नि, हो यो बेलाको टाइमिङबाट उता चाहिँ तपाईँले आफ्नो स्वास्थ्यमा खानपिनमा चाहिँ थोरै सावधान रहनुपर्ने हुन्छ। किन भन्दा शनिको पनि तेस्रो चरणको दृष्टि पञ्चम स्थानमा छ, मङ्गलको दृष्टि पनि पञ्चम स्थानमा छ, ध्यान दिनुपर्ने छ। तपाईँलाई यदि सन्तानको नाममा अनावश्यक प्रकारको धन खर्चको योगहरू बढाइ जान सक्ने योग छ, त्यो कुरामा ख्याल गरिदिनु होला। त्यसै गरी यहाँको लागि सन्तानको प्लानिङ गर्दै गर्नुहुन्छ भने यसमा पनि तपाईँलाई केही समस्याहरू बनिदिन सक्छन्। कसको लागि? मकर राशिको लागि होइन। आफ्नो स्वास्थ्य अवस्थालाई तपाईँ एकदम धेरै ख्याल गरिदिनु होला। तपाईँ कुनै पनि विषयवस्तु परीक्षा कुनै पनि केही काम कार्यहरू गर्दै गर्नुहुन्छ भने एकदम धेरै सावधान रहनुहोस्, तपाईँ एकदम अभोइड रहनु होला। तपाईँ ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ मकर राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले अगाडि बढ्न चाहन्छु रोग ऋणको हाउसबाट जुन स्थानमा अलरेडी गएर देवगुरु बृहस्पति छन्, तपाईँको बाहिर देख्दाखेरि शरीरको बनावटहरू एकदम धेरै पर्फेक्ट हुनसक्छ, भित्री भएका पीडाहरू त सायद तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँलाई मात्रै थाहा हुन सक्दछ। यो स्थानको बृहस्पतिको कारकले हो त्यस्ता कुरालाई प्राप्त गर्ने हो जुन कुराले तपाईँको लागि मात्रै नभइकन अरूको लागि लालायित बनाउन सक्ने, अरूको लागि आकर्षक बनाउन सक्ने योगहरू तपाईँ मकर राशिले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। यो स्थानमा आइसकेका यो शुभ ग्रह भएको हुनाले भित्री भएका स्वास्थ्य सम्बन्धीका समस्याहरू धेरै हदसम्म सहजीकरण बन्दै जान सक्ने योग छ। र रोग ऋणको हाउस पनि हो भनेको ऋणका कतिपय विषयवस्तु तपाईँलाई तिर्दै जान सक्ने योगहरू बनिन सक्छ, त्यो कुराले तपाईँलाई राम्रो योग छ। भनेपछि यो स्थानबाट तपाईँ दाम्पत्य जीवन हो, दाम्पत्य जीवनका विषयवस्तुमा धेरै हदसम्मको सकारात्मक परिस्थिति तपाईँलाई प्राप्त रहनेवाला छ। यदि तपाईँले विवाह गर्नु भएन भने विवाह गर्न सक्ने योगमा तपाईँ जोडिँदै गर्नुहुन्छ भने धेरै हदसम्म सकारात्मक छ। तर तपाईँको लागि यो फागुन महिना चाहिँ विवाह नगर्दा उत्तम रहन सक्छ है। कतिपय कुरालाई महत्त्वपूर्ण ढङ्गबाट डिसिसन गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छ। किन भन्दा तपाईँको लागि यो राशि कुण्डलीबाट सूर्य ग्रह आठौँ स्थानमा पर्छ, त्यसले गर्दाखेरि म्यारिड लाइफमा जोडिन चाहनुहुने महानुभावले ख्याल गर्नुपर्ने परिस्थिति छ। व्यापार बिजनेस गर्नुहुने महानुभावले पनि थोरै गरेर संयमता अपनाउनु पर्ने परिस्थिति छ तपाईँ मकर राशिको लागि। किन भन्दा व्यापारको हाउसबाट सूर्य ग्रह अष्टम स्थानमा जाँदैछ, सूर्य ग्रह राहुसँग गएर बसेर सूर्य ग्रहण योग लाग्दिँदैछ, त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छ। धन खर्चका अनावश्यक कुराहरू बनिन सक्छन्, भोलिमा अनावश्यक विवादका पनहरू आउन सक्छ। आफ्नो दाम्पत्य जीवनसँग जोडेका साथी सङ्गतहरूबाट तपाईँको केही समस्याहरू, केही बहसहरू, डिस्कसका वातावरणहरू हुँदै जान सक्ने यो परिस्थिति तपाईँ मकर राशिको लागि बनिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु अष्टम घरतिर हो। तपाईँको लागि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई अष्टम स्थानमा तपाईँको लागि यही फागुन महिनाको 19 गते खग्रास चन्द्रग्रहण लाग्दैछ। अष्टम स्थान भनेदेखि कसको हो त भन्दाखेरि कष्टको हाउस हो। ग्रहणले तपाईँलाई केही सामान्य कष्टहरू, समस्याहरू, स्वास्थ्य सम्बन्धीका ध्यानहरू दिनुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले खुट्टा सम्बन्धी कुरामा ध्यान दिनुपर्नेछ। पाइले खुट्टा तपाईँले चोटपटक लाग्न सक्ने योग छ, तनावहरू बढेर जान सक्नेछ, अनावश्यक प्रकारका व्यवहारहरू थपिन सक्छन्। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ मकर राशिको लागि छ। अब जानु नवौँ घर, नवौँ घरको मालिक दोस्रो हाउसमा गएर बसेको छ। धन सम्पत्तिको त कृपा त तपाईँलाई अवश्य प्राप्त हुन्छ। भाग्य भविष्यले तपाईँलाई धेरै सपोर्ट गर्न सक्ने योग चाहिँ बनिरहेको परिस्थिति छ। कर्मस्थानको मालिकले तपाईँलाई तपाईँ यदि काम गर्नु भएन, काम गर्न चाहनुहुन्छ भने काम पाउन सक्ने योग छ। विदेशमा रहनुभएका महानुभावलाई पिआरको खाँचो छ, पिआर लिनुपर्ने परिस्थिति तपाईँ यदि त्यो खालको कन्डिसनहरू अप्लाई गरेर बसिरहनु भएको छ भने तपाईँको लागि यसले पिआरहरू दिन सक्ने चान्सेस फागुन महिनाको 17 गते पश्चात छ। तपाईँलाई गएर 17 गते पश्चातको टाइममा फेरि तपाईँलाई ग्रहण पनि लाग्छ। त्यसपछिको टाइममा गएर थोरै सामान्य समस्या पनि बन्न सक्छ, धन खर्च पनि बन्न सक्छ, केही तनाव पनि हुनसक्छ। तर यद्यपि पनि यसले बिस्तारै बिस्तारै काम गर्दै जान सक्छ, सकारात्मक फल त पाउन सक्छ। यो ग्रहणको फल तपाईँलाई अशुभ रहने भएको हुनाले तपाईँले ग्रहणको टाइममा मन्त्र ध्यान साधनहरू गर्दा उपयुक्त रहन सक्छ। तपाईँले गएर सूर्यको बीज मन्त्र, चन्द्रमाको बीज मन्त्र जप गर्दाखेरि सबैभन्दा उत्कृष्ट योगहरू रहनेवाला छ। त्यसैले यहाँको लागि यदि तपाईँ जागिर खाने हो, जागिरबाट उन्नति प्रगति गर्ने भने त्यो स्थिति राम्रो छ भनेपछि तपाईँको स्यालेरी बढ्दैछ भन्ने चाहना राख्नुहुन्छ भने यो ठाउँमा पनि तपाईँलाई परिस्थिति राम्रै छ। तर तपाईँले एउटा कम्पनीमा काम गर्नुभएको छ, अर्को कम्पनीमा गएर चेन्ज गर्न सक्ने खालको परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले आय आम्दानी धन सम्पत्तिका कुरा तपाईँलाई यत्तिकै राम्रो परिस्थिति छ। तपाईँ यदिलाई विदेशतिर रहनुभएका महानुभावलाई अझ तपाईँ यदि यो खालको टाइममा आफूलाई जग्गा जमिन घर घडी कतिपय कुराहरू जोड्न चाहने हुने महानुभावको लागि पनि उत्तिकै राम्रो समय परिस्थिति बनेको छ। त्यसैले तपाईँ स्वदेशमा रहनुहुने महानुभावलाई पनि यो समय परिस्थिति जग्गा जमिनहरू किन्न सक्ने समय परिस्थिति हो। यो महिनाको सुरुवाती चरणको दोस्रो हप्तासम्मभित्र एकदम धेरै राम्रोभन्दा राम्रो खालको बनिरहेको परिस्थिति छन्। तपाईँको धेरैभन्दा धेरै उन्नति प्रगतिहरू दोस्रो हप्ताभित्रै तपाईँले गर्नुपर्ने परिस्थिति छ। त्यसपछि कहिले गर्ने त भन्दाखेरि यो फागुन महिनाको तेस्रो हप्तामा उताको टाइममा गर्ने है यहाँको लागि। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि फागुन महिनाका कुन कुन गते शुभ हुन् र कुन कुन गते अशुभ हुन्। शुभ गते तपाईँको लागि मैले राशिको नाम अनुसारबाट तपाईँलाई मैले यहाँलाई निलो अक्षर लेखेको छु, अशुभ अक्षर कालो अक्षर लेखेको छु। र अब लाग्न चाहन्छु तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन्। तपाईँको राशि चाहिँ उत्तराषाढाको भे के अरे भो जा जीबाट आउँछ भने तपाईँको राशि मकर हुन्छ। तपाईँको लागि फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 1 गते पनि शुभ छ, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, त्यसै गरी 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, त्यसै गरी 28 गते, 30 गते तपाईँलाई सबैभन्दा बढी शुभ दिनहरू छन्। त्यसै गरी यहाँको लागि अशुभ दिन यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते पनि अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ दिनहरू रहेको छ। त्यसै गरी तपाईँको मकर राशि भएका प्रिय मानवहरू, श्रवण नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ। तपाईँको राशिको नाम चाहिँ खी खु खे खोबाट आउँछ भने तपाईँको लागि फागुन महिनाका शुभ दिन यस प्रकार छन्। 2 गते शुभ, 4 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 30 गते तपाईँलाई सबैभन्दा शुभ दिन छन्। त्यसै गरी अशुभ दिन यस प्रकार छन्। कसको लागि? श्रवण नक्षत्रको खी खु खे खोको लागि अशुभ दिनहरू फागुन महिनाका यस प्रकार छन्। 1 गते अशुभ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते पनि अशुभ, 28 गते पनि अशुभ दिनहरू रहिरहेको परिस्थिति जरुर छ। त्यसै गरी तपाईँको लागि मकर राशिको लागि फागुन महिनाको लागि धनिष्ठा नक्षत्रकोबाट गा र गीबाट आउने महानुभावको लागि शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू हुन्। र त्यसै गरी तपाईँलाई अशुभ दिन यस प्रकार छन्। कति गते गते? 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, त्यसै गरी 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ दिन रहेको छ। तपाईँको लागि राशिको नाम अनुसारबाट शुभ गते निलो अक्षरले, अशुभ गते कालो अक्षरले लेखेको छु। त्यो अनुसार तपाईँले आफ्नो आफ्नो गते कुन कुन गते राम्रो रहेछ, कुन कुन गते नराम्रो रहेछ आफै हेरेर पनि जानकारी लिन सक्नुहुन्छ। यहाँ कतिपय कुराहरू भन्दाखेरि थोरै तलमाथि भएको छन् भने त्यसलाई अन्यथा नलिनु होला। र तपाईँ आफ्नो जन्मपत्रिका देखाउन चाहनुहुन्छ, जीवनमा तपाईँ जे काम गर्दा पनि तपाईँले असफल मात्रै प्राप्त गर्नुभएको छ, सफलता भन्ने कुरा तपाईँले जीवनमा प्राप्त गर्नुभएकै छैन भने तपाईँको लागि जन्मपत्रिका देखाउनको लागि, चिना टिप्पणी हेराउनको लागि मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। अनलाइन नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ, जसको लागि यहाँलाई स्क्रिनमा देखाएको अनलाइन नम्बरहरू खुल्ला राखेको छु, जहाँ तपाईँले बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा तपाईँलाई सेवा सुविधाहरू अवश्य पनि प्राप्त रहनेवाला छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।